र जिटिए आइडल चलिरहेको छ मिरिकमा। मिरिकको तीनवटा जुन समष्टि मध्ये चारवटा समष्टि मध्ये 23 को आज हुन गइरहेको छ र 24 अनि 25 को अनि अन्य समष्टिको अलरेडी भइसकेको छ। र आज भने मिरिक गोर्खा रङ्गमञ्च भवनमा 23 नम्बर समष्टि सभासद ध्रुव बमजनको अगुवाईमा यहाँनिर जिटिए आइडलको अडिसन भइरहेको छ र तपाईँलाई हामी भित्र देखाउनेछौँ। यहाँनिर तपाईँहरू हेर्न आउनु सक्नेछ। यहाँनिर तपाईँले यता हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर रेजिस्ट्रेसन धमाधम चलिरहेको छ र यति बेला यहाँ रेजिस्ट्रेसनको एउटा सङ्ख्या कति छ भन्ने कुरा पनि हामी सोध्नेछौँ र अर्कोतिर कन्टेस्टेन्ट्सहरू तैनात लागिरहेको छ। र अहिले कतिजना कन्टेस्टेन्ट्सहरू अहिले?
नमस्ते, हाम्रो यहाँनिर आज 23 नम्बर समष्टिको जुन चाहिँ यो अडिसन चलिरहेको छ है जिटिए आइडलको, विशेष यो युवाहरूको निम्ति एकदमै एउटा राम्रो एउटा प्लेटफर्म दिइरहेको छ है। र अहिले हाम्रो यहाँनिर तपाईँहरूको यो जुन चाहिँ कन्टेस्टेन्टहरू भन्नुपर्दाखेरि 30 प्लस कन्टेस्टेन्ट्सहरू चाहिँ अहिले हामीसँग यहाँनिर रेजिस्टर गरिसकेको छ है उहाँहरूले। र अझै आउने थप हाम्रो धेरैजना कन्टेस्टेन्टहरूले हामीलाई फोन मार्फत पनि जनाइरहेको छ, उहाँहरू अन the way हुनुहुन्छ, बाटोमा हुनुहुन्छ है। र धेरै हामीले आज जुन चाहिँ यो अडिसन जुन चाहिँ भइरहेको छ यो चाहिँ एकदमै राम्रोसँगले हामीले यहाँनिर सम्पन्न गराउन सक्छौँ भन्ने हामीले आशा साँचेका छौँ।
हाम्रो जो जो पनि हुनुहुन्छ, के भन्नुहुन्छ आज तपाईँहरू एज अ म्युजिसियन पनि हुनुहुन्छ
नमस्ते, हामी हजुर यहाँ अब अहिले बिहानदेखि उयो गरिरहेछौँ है। अहिले अलमोस्ट 30+ भइसकेको छ र अझै अन the way हुनुहुन्छ हाम्रो कन्टेस्टेन्टहरू।
र के छ यहाँनिरको जो विनरहरूलाई कस्तो किसिमको चयन प्रक्रिया कस्तो छ, राउन्डहरू कस्तो राख्नु भएको छ, केही आइडिया छ?
राउन्डहरू भन्नाले अब हाम्रो दावा भाइ।
राउन्डको विषयमा
विशेष तपाईँहरूको आज हाम्रो यहाँनिर जुन चाहिँ यो जिटिए आइडलको जुन चाहिँ यो एउटा फर्मेट छ है, जुन चाहिँ अब अन्य समष्टितिर पनि जस्तो प्रकारले यहाँनिर सम्पन्न गराइरहेको छ त्यही प्रकारकै यो फर्मेट छ। जस्तै दुईवटा राउन्ड हुनेछन्, दुईवटा राउन्डमा एउटा ब्लाइन्ड अडिसन फर्स्टमा, र त्यो ब्लाइन्ड अडिसनमा जति पनि छनौट हुन्छ, विशेष ब्लाइन्ड अडिसनबाट चाहिँ 5जना छनौट भएर उहाँहरू चाहिँ म्युजिक राउन्डमा जानुहुन्छ। अनि म्युजिक राउन्डमा चाहिँ खालि एकजना मात्रै सेलेक्सन हुने, त्यो जुन चाहिँ चयन प्रक्रिया चाहिँ अन्य क्षेत्रतिर जस्तो प्रकारले गरिरहेको छ त्यही नै हामीले यहाँनिर पनि आज यो लागू गरेको छौँ।
मतलब म्युजिकमा चाहिँ 6 जनै हुन्छ।
म्युजिकल राउन्डमा चाहिँ अब हामीले यो नम्बर अफ अब जस्तै कन्टेस्टेन्ट हेरेर हुन्छ, यो अब नम्बर अफ कन्टेस्टेन्ट चाहिँ हामीले अब धेरैभन्दा धेरै अब आज हामीले यहाँनिर कन्टेस्टेन्टहरू आउने यहाँनिर हामीले खबर पाइसकेको छौँ। र कन्टेस्टेन्टहरू जति धेरै अब हामीले त्यसमा चाहिँ अब हामी अब एउटा जुन चाहिँ फर्मेट जुन चाहिँ हामीलाई दिनुभएको छ त्यो चाहिँ 5जनाको हो, त्यसमा एक बढाएर 6जना हुनसक्छ है, त्यो चाहिँ कन्टेस्टेन्टमाथि निर्भर गर्छ है। Thank you.
र हामी यहाँनिर जो अहिले यहाँनिर काउन्टर छ जहाँनिर यहाँनिर तपाईँको रेजिस्ट्रेसन चलिरहेको छ त्यहाँबाट देखाइरहेको छ र हामी सक्दो अहिले कन्टेस्टेन्टहरूसँग पनि बात गर्ने कोसिस गर्नेछौँ। अलिकति हाम्रो क्यामेरा पर्सन अलिकति यता आइदिने र एकछिन यहाँनिर यता एकछिनको लागि पज गरिदिनुहुन्छ भने किन?
सर्वप्रथम त हजुरहरूको च्यानलमा जति पनि भ्युवर्स हुनुहुन्छ सबैलाई नमन छ मेरोबाट है। आजको अब के भन्नु, सबैजनालाई जति पनि पार्टिसिपेट गर्न आउनु भएको छ उहाँहरूलाई मेरोबाट एकदम बेस्ट विसेस है। र म पनि स्वयं आएको छु ट्राई गर्नको लागि। अब त्यो हुन्छु हुँदैन त्यो त अब होइन थाहा छैन, तर पनि अब आफ्नो 100% चाहिँ दिने हो।
तपाईँ कहाँदेखि हुनुहुन्छ?
म काइटी 9 नम्बरबाट हजुर
पोखरी कुन चाहिँ गीतहरू लिएर आउनुहुन्छ, कस्तो खालको गाउनुहुन्छ?
राज सिग्देल सरको लिएर आएको छु, ऊ जितेर गए हारेर गए भन्ने।
हजुर हजुर।
हजुर,
अन्त तपाईँको यो के फर्स्ट टाइम हो कि मतलब योभन्दा अगाडि कुनै आइडलमा फर्स्ट टाइम हो?
यो फर्स्ट
कस्तो नर्भस हुनुहुन्छ कि हुँदैन?
टाइम हो। हजुर हजुर,
नर्भसनेस छ कि छैन?
नर्भसनेस त त्यस्तो छैन, अलिअलि त गाइरहने हो गाउँ घरतिर हो।
ए स्टेजहरूतिर अरूतिर?
हजुर हजुर, स्टेजमा चाहिँ नगरेको, तर घरतिर चाहिँ हल्का घरमा यत्तिकै गुनगुनाउने। हामी अब त्यस्तो क्लास गरेको पनि होइन, यत्तिकै ट्राई चाहिँ दिनु आएको आज। हजुर।
बहिनी पनि हुन्छ। बहिनी तपाईँको नाम?
मेरो नाम निहारिका छेत्री।
निहारिका छेत्री। कहाँदेखि हुनुहुन्छ?
हजुर, म विष्णुलाल गाउँबाट।
विष्णुलाल गाउँ, समष्टि 23 नम्बरै पऱ्यो है।
हजुर हजुर।
के भन्नु चाहनुहुन्छ, कस्तो लागिरहेछ तपाईँ आजको जुन प्रिपरेसन?
अब एकदमै खुसी लागेको छ। सबैजनालाई नमस्कार र जिटिए आइडललाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागिरहेको छ, अलिअलि नर्भस पनि छु।
नर्भस पनि हुनुहुन्छ?
हजुर
भनेपछि योभन्दा अगाडि तपाईँले कुनै यस्तो सोहरूतिर गर्नुभएको थियो, मतलब कुनै यस्तो आइडलहरूतिर कुन चाहिँमा जानुभएको थियो?
हजुर हजुर, गरेको। दार्जिलिङ कार्निभल आइडलमा गरेको।
अच्छा, कुन लेभलसम्म पुग्नुभयो?
सेकेन्ड या थर्ड राउन्डसम्म पुगेको थिएँ।
त्यहाँसम्म चाहिँ पुग्नुभएको थियो।
हजुर,
र आज कुन गीत लिएर आउनुहुँदैछ?
मैले सम्हालेर राख गीत गाउन आँटेको छु।
सम्हालेर।
हजुर,
के भन्नु चाहनुहुन्छ अन्तिममा?
केही क्षणमा अब अडिसन त सुरु भइरहेको छ।
हजुर, अब राम्रो होस् मेरो पर्फर्मेन्स, जति सक्दो गर्न सकौँ त्यति हो।
हुन्छ, ओके, thank you. तपाईँको नाम?
कमल प्रधान, ओकाइटी 9 नम्बर।
कमल प्रधान। कहाँदेखि हुनुहुन्छ? 9 नम्बरबाट हुनुहुन्छ तपाईँ पनि।
हजुर हजुर।
र कस्तो लागिरहेको छ अब अडिसनलाई लिएर? आज अब अडिसन जितेको चलिरहेछ होइन,
आज अडिसन दिनु पाउँदा धेरै खुसी लागिरहेको छ है। फर्स्ट टाइम डर पनि लागिरहेको छ हल्का।
कतिको आशावादी हुनुहुन्छ सेलेक्सनप्रति?
सेलेक्सन हजुर आशै गरेको छु तपाईँको के कस्तो हुन्छ अब।
अन्य अन्य दिनमा योभन्दा अगाडि तपाईँले कतैतिर यस्तो पार्टिसिपेटहरू गर्नुभएको छ कि कुनै यस्तो कम्पिटिसनतिर गर्नुभएको छैन?
हजुर गरेको छुइनँ, फर्स्ट टाइम। हजुर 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 गरेको स्टेज प्रोग्राममा त गाउँतिर त गरेको, यो आइडल चाहिँ फर्स्ट टाइम भनौँ न।
फर्स्ट हो यो तपाईँको है, मतलब गाउँतिर त गाउनुभएको होला यस्तो प्रोग्राम गरेको है।
हजुर हुन्छ, thank you.
यहाँ भाइ यसरी हुनुहुन्छ, यहाँ भाइ पनि हुनुहुन्छ। भाइ तपाईँ कहाँदेखि हुनुहुन्छ?
म ओकाइटी गोदामधुरा।
गोदामधुरा।
हजुर, मेरो नाम राजीव गुरुङ।
तपाईँको नाम? राजीव गुरुङ। र राजीव गुरुङले अब केही क्षणमा अब यहाँ अडिसन दिइराख्नु भएको छ, के भन्नुहुन्छ यति बेला?
अब आज भनौँ भने चाहिँ अब 81 अडिसन लिन आएको है, तर फर्स्ट चाहिँ सिलेक्सन हुन्छु, तर सेकेन्डमा चाहिँ याद भएन।
आजको चाहिँ कन्फिडेन्ट हुनुहुन्छ फर्स्ट राउन्डमा चाहिँ, मतलब ब्लाइन्ड राउन्ड भनौँ न है।
हजुर, कन्फिडेन्ट। हजुर, फर्स्ट राउन्डमा ब्लाइन्ड।
कुन गीत ल्याउनु भएको छ त्यस्तो तपाईँलाई जुनमा चाहिँ एकदम कन्फिडेन्स छ होइन?
मैले राजु लामा सरको बादल पारीको देश भन्ने गीत लिएर आएको छु।
त्यो तपाईँले अरू बेला पनि गीत गाइरहनु भएको हो?
हजुर, अरू बेला गाउँतिर गीत गाइरहेको, तर यसो फाल्टो फाल्टो अडिसन चाहिँ अहिलेसम्म दिएको छुइनँ।
यहाँ भाइ पनि हुनुहुन्छ, के भन्नुहोस् तपाईँको नाम?
हजुर, मेरो नाम अरविन्द प्रधान हो।
कहाँदेखिको?
म ओकाइटी 9 नम्बरबाट आएँ।
9 नम्बरबाट।
हजुर,
कुन गीत गाउनुहुँदैछ?
म आज यो नारायण गोपालको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको। हजुर,
अच्छा, अन्त तपाईँ के यो जिटी आइडलभन्दा अगाडि कुनै यस्तो कम्पिटिसनतिर भाग लिनुभएको थियो कि
भाग त लिनु सकेन, घरमै उयोहरू प्र्याक्टिस चाहिँ।
घरमा प्र्याक्टिस गर्नुभएको थियो?
हजुर हजुर।
अन्त एक लाइन गाइदिनुहोस् न अन्त आज कुन चाहिँ तपाईँको एक लाइन सुन्नु।
सल्लाह आमा सुसाइरहिन्, सल्लाह आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पचौरी तिम्रो चियाको बोट।
अरे वाह, कति राम्रो गाउनुभयो।
हजुर
भनेपछि यो गीत लिएर चाहिँ तपाईँको ब्लाइन्डमा चाहिँ यो गीतै जानुहुन्छ।
हजुर हजुर हुन्छ।
Okay, thank you so much. यसरी नै हाम्रो यहाँको बहिनी पनि हुनुहुन्छ।
नमस्ते।
बहिनी तपाईँको नाम?
मेरो श्रेया राई हो।
श्रेया राई। कहाँदेखि हुनुहुन्छ?
म सिस्नेबाट आउनुभएको, सिस्ने गाउँबाट।
सिस्ने गाउँबाट। अच्छा, आज यो अडिसन भइरहेछ केही क्षणमा होइन, तपाईँलाई अब कस्तो महसुस भइरहेछ यति बेला?
मलाई त अब यो मिरिक जिटी आइडलमा चाहिँ होइन सबैको अब सबैजना आउनुभएको छ अनि अलिकति नर्भस पनि हुन्छ।
नर्भस त भइरहेको छ होइन?
हजुर हजुर, म यस्तो पनि भन्दिनँ, नर्भस पनि होइन, फुल कन्फिडेन्स पनि होइन, तर म आफ्नो बेस्ट चाहिँ दिनु चाहन्छु।
योभन्दा अगाडि तपाईँले कुनै यस्तो रियालिटी सो अथवा कुनैमा जानुभएको छ कि कुन आइडलतिर?
हजुर, त्यो इन्टर स्कुल हुँदाखेरि चाहिँ मैले यहाँनिर गोपाल योन्जनको चाहिँ गरेको थिएँ। अनि स्कुलमा चाहिँ अब त्यस्तै प्रोग्रामहरू हुँदाखेरि गर्थेँ र एकपल्ट कलकत्तामा चाहिँ गरेको थिएँ प्रोग्राम हुँदाखेरि।
कुनै स्थानहरू ओगट्नु भएको थियो कि
हजुर होइन, त्यस्तो त केही पनि होइन।
लिनु भएको थिएन? र आज
हजुर, स्कुलमा चाहिँ हुन्थ्यो। हजुर,
कुन कुन गीत लिएर आउनु भएको छ?
आज चाहिँ फर्स्ट चाहिँ मेरो डाँडा पाखा छहराले छ, अनि सेकेन्डमा चाहिँ भिजो सिरानी पास
एकै लाइन चाहिँ गाइदिनुहोस् न, एकै लाइन सुन्नु
भिजो सिरानी उसको डाँडा पाखाको।
त जुन आज तपाईँले अडिसन गर्नु,
हजुर हुन्छ हुन्छ, दुई अब दुई तिन हुन्छ।
दुई लाइन भन।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म यो धरतीमा। Thank you.
Okay, thank you. के भन्नु चाहनुहुन्छ भाइ आज तपाईँ?
अब यस ठाउँमा है आज हाम्रो 23 नम्बर समष्टिको त आज हाम्रो यहाँनिर अब आइडलमा हामीले पनि भाग लिएका छौँ होइन। अब यस्तो हुँदाखेरि एकदमै खुसी लाग्छ होइन। हामी जस्तो अब यसमा हामीले ठुलो एउटा मौका पनि पाएका छौँ र यसलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुन चाहिँ गीत लिएर आउनुभएको
मैले आज भोलि हजुर नारायण गोपालको, स्वर्गीय नारायण गोपाल।
आज भोलि? एक लाइन सानो गाउनु सकिन्छ?
आज भोलि हरेक साँसमा थालेछ जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ, आज भोलि हरेक रहरै रहरमा पिए, बेबसु भएर पिए, रहरै रहरमा पिए, बेबसु भएर पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदैन पिउँदैन भन्दै पिए, आज भोलि हरेक। Thank so much.
भाइले यो गीत लिएर आउनुहुँदैछ है। र सँगसँगै हाम्रो अर्को प्रतिस्पर्धा यहाँ प्रतियोगी पनि हुनुहुन्छ। तपाईँको नाम?
हजुर, मेरो अमन गुरुङ, म गोपालधाराबाट।
कहाँनिर हुनुहुन्छ? गोपालधारा। अच्छा, तपाईँले अब केही क्षणमा अडिसन दिनुहुँदैछ होइन, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर, एकदमै जिटिएले हामीलाई एकदमै राम्रो मौका दिएको छ आफ्नो कला देखाउने है, एकदमै धन्यवाद भन्न चाहन्छु।
कुन चाहिँ गीत लिएर आउनुभयो?
हजुर, म राजु लामाको बादल पारीको भन्ने गाउन गइरहेको छु।
बादल पारीको।
हजुर
योभन्दा अगाडि तपाईँले कुनै यस्तो छ जहाँनिर चाहिँ आइडलहरूतिर भाग लिनुभयो
हजुर हजुर, अहिलेसम्म त त्यस्तो त गरेको थिइनँ, फर्स्ट टाइम है जिटिएको मञ्चमा गाउन गइरहेको छु।
त्यसमै है?
हजुर
मतलब तपाईँलाई धेरै इच्छा थियो होला यहाँ कस्तो सोच लिएर आउनुभयो?
हजुर, एकदमै गाउने त पुरा इच्छा थियो। हजुर, अब सोच त अब राम्रै सोचेर आएको छु, हेरौँ अब आफ्नो बेस्ट दिनेछु।
कति हुनुहुन्छ एकै लाइन बेसी लामो होइन, एकै लाइन।
हजुर हजुर। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट।